केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई बोलाएर जङ्गबहादुरको शैलीमा आदेश दिनुभयो, विद्युतको लाइन जोडियोस्। मर्निङ सोज the day भनेर एउटा अङ्ग्रेजीमा उखान छ। यो सरकार के चाहन्छ र के उद्देश्यका लागि गठन भएको हो, यसले स्पष्ट पार्दछ। खास गरिकन डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विवादका सम्बन्धमा 2072 साल साउनदेखि 72 पुससम्मको एउटा अवधिको विवाद छ। अर्को 72 माघदेखि 75 वैशाखसम्मको दोस्रो चरणको विवादको अवधि छ। तेस्रो चरणमा 75 जेठदेखि 77 असारसम्मको गरेर तीनवटा चरणमा यो विषयमा विवाद छ। त्यसमा हाम्रो संसदको सार्वजनिक लेखा समितिले एउटा उपसमिति नै बनाएर प्रतिवेदन तयार पारेको छ र त्यसमा 8वटा बुँदामा निर्देशन र सुझावहरू भनेर दिएको छ। विद्युत नियमन आयोगले समेत यसका बारेमा गम्भीरतापूर्वक अध्ययन गरेको छ र त्यसमा पनि सुझाव र निर्देशनहरू दिएको छ। नेपाल विद्युत प्राधिकरणले पटक पटक विभिन्न प्रकारका उपसमितिहरू निर्माण गरेको छ र त्यसले सुझावहरू पेश गरेको छ। त्यसका आधारमा कमरेड प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले स्पष्ट निर्देशनका साथ यसलाई हल गर्ने भनेर भनेको छ। तर सोलो डोलो बास्केटमा हालेर एकमुष्ट रूपमा 8 अरब बक्यौता रहेको रकमलाई अहिले कुनै न कुनै चलखेल गरेर जेत दिन खोजेको छ। यो आपत्तिजनक छ। सरकारले सिधै सुशासनलाई धावा बोलेको छ। म एकपटक सम्मानित संसदमा यसका बारेमा गम्भीरतापूर्वक आवाज उठाउन चाहन्छु। म संसदको पूर्वाधार विकास समितिमा छु, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय समेत त्यही विभाग त्यही समितिमा छ र यसका बारेमा हामीले गम्भीरतापूर्वक छलफल गरेर कमरेड प्रचण्ड प्रधानमन्त्री र कमरेड शक्तिबहादुर बस्नेत ऊर्जा मन्त्री हुँदा हाम्रो समितिले समेत यसमा अध्ययन गरिकन राम्रो सुझावहरू दिएको छ। त्यसैले म अहिलेको सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। कुनै चलखेल नगरिकन स्वतन्त्रतापूर्वक राज्यका युएन्सहरूले अध्ययन गरेर दिएका प्रतिवेदनका आधारमा चल्नका लागि अनुरोध गर्न चाहन्छु।